Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ 2080 ब्याचले चाहिँ रि-एक्जाम एसईई को दिन पाउनुहुन्छ कि नै भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ मलाई एकदमै चाहिँ धेरै मेसेजेस कमेन्ट्सहरू आइरहेको छ कि 2080 सालले एसईई को रि-एक्जाम दिन पाउँछ कि नै भन्दै चाहिँ भन्नुभएको छ। अनि धेरैजनाले यस्तो पनि भन्नुभएको छ कि आफ्नो टिचरलाई सोद्धा एसईई को रि-एक्जाम दिन पाइन्छ भनेर भन्नुभएको छ है। तर एसईई को इक्जाम चाहिँ दिन पाइँदैन। मैले किन पाइँदैन भनेर चाहिँ यो भिडियोमा मैले मजाले हजुरहरूलाई भनिदिन्छु। 2080 ब्याचले चाहिँ श्रावण 29 गते हुन गइरहेको एसईई को रि-एक्जाम चाहिँ दिन पाउँदैन। किनभने चाहिँ यो सालको हजुरलाई मैले यो नोटिस पढेर एकदम सजिलै बुझाइदिन्छु है त। किनभने यो 3/13 को यो नोटिस निकालेको छ, जसमा के भनेको छ भन्दा एसईईमा नियमित परीक्षार्थी भनेको छ कि। नियमित परीक्षार्थीको मतलब के हो भन्दा रेगुलर स्टुडेन्ट्स। रेगुलर स्टुडेन्ट्स भन्न खोजेको को भन्दा 2081 ब्याच, त्यो भनेको रेगुलरवाला ब्याच भयो। 2080 ब्याच भनेको चाहिँ हजुरको ब्याकवाला ब्याच हुन्छ है। अनि अझ एउटा कुरा मैले हजुरलाई के थप गरिदिन्छु भन्दा 2080 ब्याचले तीनचोटि इक्जाम दिइसकेको छ। एउटा 2080 को रेगुलर इक्जाम भयो, त्यसपछि 2081मा जुन हजुरहरूले आफ्नो पार्सियल इक्जाम दिनुभयो त्यो भयो, अनि 2081 सित हजुरले जुन इक्जाम दिनुभयो रेगुलर इक्जाम 2000 जुन चैतमा भएको थियो 2081मा, त्यो इक्जाम हजुरले तीनचोटि इक्जाम दिइसक्नुभयो। अनि हजुरले तीनचोटि एनजी लागेको छ भने चाहिँ हजुरले 2082मा जुन हजुरले 2081 को रि-एक्जाम हुँदैछ नि 81 ब्याचको, त्यो चाहिँ हजुरले दिन पाउनुहुन्न है। किनभने हजुरले तीनचोटि अलरेडी इक्जाम दिइसक्नु भएको छ अनि हजुरको एनजी आइसकेको छ भने हजुरले 2082 सालमा 2082 ब्याचसँग हजुरले फेरि फर्म भरेर इक्जाम दिनुपर्ने हुन्छ। मैले यो कुरा हजुरहरूलाई चाहिँ दोहोऱ्याएर धेरै भिडियोमाहरूमा पनि भनिसकेको थिएँ, तर धेरै नै फेरि पनि कमेन्ट्स आएको छ। सो त्यही भएर चाहिँ मैले हजुरलाई यो हजुरले अहिलेको अफिसियल नोटिस हो है, एसईईमा नियमित परीक्षार्थीको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका भनेको छ यहाँ। यसको मतलब 2081 ब्याचको रेगुलर स्टुडेन्ट्स जो फेल हुनुभएको छ अथवा एब्सेन्ट हुनुभएको छ सबैले यो इक्जाम चाहिँ दिन पाउन सक्नुहुन्छ, तर त्यो बाहेक अरू कसैले पनि यो इक्जाम दिन पाउनु हुँदैन। रेगुलर स्टुडेन्ट्सले मात्रै दिन पाउनुहुन्छ है। मैले यो रुटिनको बारेमा अलरेडी एउटा भिडियो बनाएको छु अनि हजुरले कसरी इक्जाम फर्म भर्न सक्नुहुन्छ भनेर पनि मैले यहाँ बताइदिएको छु। हजुरले यो वेबसाइटमा गएर अथवा स्कुलमा गएर पनि आफूले फर्म डाउनलोड गरेर 500 तिरेर चाहिँ हजुरले यो राजस्वमा बुझाएर त्यसपछि हजुरले आफ्नो डिटेल्स, हजुरले मार्कसिट हुन्छ अनि हजुरको एडमिट कार्डको फोटोकपीलाई चाहिँ हजुरले पेस्ट गरेर चाहिँ हजुरले सानो ठिमै बुझाउनु पर्ने हुन्छ है त। यिनी कुराहरू हजुरले अनलाइन पनि आउन सक्छ, तर अझैसम्म अनलाइनको केही नोटिस आएको छैन। सो मिलेसम्म चाहिँ हजुरले आफ्नो स्कुल गएर पनि यो काम गर्न सक्नुहुन्छ है त। यसको केही पनि खासै आत्तिने कुरा हुन्न। हजुरले साउन 16 गते भित्रसम्म चाहिँ हजुरले यो काम गर्न पर्ने हुन्छ है। किनभने अहिलेसम्म अनलाइनमा केही पनि नोटिस आएको छैन रि-एक्जाम बारे। साइटहरूको नोटिस त आएको छ, यो नोटिस आएको छ इक्जाम कसले दिन पाउँछ भनेर, तर हजुरले इक्जाम फर्मको नोटिस चाहिँ अनलाइन चाहिँ भर्न मिल्ने खालको चाहिँ केही पनि नोटिस आएको छैन है। साइटमा पनि त्यो अनलाइन फर्मको लिङ्क केही पनि छैन। त्यसैले हजुर आफ्नो स्कुल गएर पनि रि-एक्जामको फर्म भर्न सक्नुहुन्छ 2081 ब्याचले है। 2080 ब्याचले मैले फेरि पनि भन्छु इक्जाम दिन हजुरहरूले पाउनुहुन्न, किनभने हजुर नियमित परीक्षार्थी हुनु भएन है। सो यति कुरा चाहिँ मैले एकदम क्लियर गर्छु भनेर चाहिँ यो भिडियो बनाएको थिएँ। सो यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.